नेपाली कंग्रेसका सभापति शेर बहादुर देउवाले वर्तमान सरकारका केही कमिकमजोरी भए सुधार गर्दै अघि बढ्ने बताउनु भएको छ।
प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले कांग्रेस ठूलो पार्टी भए पनि बहुमत नभएकाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै अहिलेको कांग्रेस एमालेको संयुक्त सरकारका केही कमजोरी भए सुधार गर्दै अघि बढ्ने बताउनु भएको हो। उहाँले अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र मिलेरै चुनाव लड्नुपर्ने बाध्यता रहेको बताउनुभयो। सभापति देउवाले देशमा समावेशी संविधान रहेकाले सबैको प्रतिनिधित्व संसदमा रहेको जिकिर गर्नुभयो। उहाँले 2048 सालमा कांग्रेसको नेतृत्वको सरकार बनेपछि देशमा धेरै विकासका कामहरू भएको उल्लेख गर्दै अहिले पनि मुलुक विकासको बाटोमा अघि बढिरहेको बताउनुभयो। त्यस्तै सभापति देउवाले 2052 सालमा आफू प्रधानमन्त्री हुँदा सांसदहरूलाई सुविधाका लागि सबैको सहमतिमा गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको स्मरण गर्दै त्यसलाई विरोध गर्नेले पजेरो काण्ड भन्ने गरेको जिकिर गर्नुभयो। त्यसबेला भन्सार छुट दिने योजनाको विरोध गर्नेले नै सबैभन्दा पहिले छुटमा गाडी किनेको उहाँले बताउनुभयो।
एउटा चाहिँ पजेरो भनेर कहिले बोल्ने यहाँ आज कि त्यसमा सबै पार्टीको सहमतिले गाडी चाहियो मान्नेहरूलाई, बस्न पनि ठाउँ पाउँदैन, यस्तो अवस्था भइसक्यो। टाढा टाढाबाट आएका हुन्छन्, त्यस बेला चाहिँ गर्नु पऱ्यो भन्दाखेरि सबैको सहमतिले चाहिँ नि गाडीलाई चाहिँ ट्याक्स माफ गर्ने काम गरेको हो, सस्ती दिएको चाहिँ होइन। तर धेरै साथीले विरोध पनि गर्नुभयो। तर त्यो चाहिँ नि पजेरो पार्लियामेन्टले पास गर्यो, पास गरेपछि पजेरोको विरोध गर्नेहरूले पहिले गाडी किन्ने थाहा छ, जसले विरोध गरेको थियो उनले पहिले गाडी किन्ने, यस्तो हेर्नुहोस्। त्यस कारण चाहिँ यो विरोध त अहिले पनि भइरहेको छ, ठुलो कुरा भएन नि यो।
तत्कालीन समयमा देउवा र राप्रपाको संयुक्त सरकार बनेपछि सरकार टिकाउनका लागि देउवाले सांसदलाई गाडी खरिदमा भन्सार छुट दिने योजना ल्याएको चर्चा अहिले पनि हुने गरेको छ। सो समयमा भन्सार छुटमा पाइएको गाडीको व्यापार समेत सांसदहरूले गरेको आरोप लाग्दै आएको छ।